रेडी।
त वाट्सएप गाइस, कस्तो हुन्छ होला? सन्चै हुन्छ र म सन्चै छु। आज चाहिँ म खसीको मासु टक्कै बनाउनु वाला छु। अनि मैले चाहिँ यहाँनिर यो काटेर राखेर आएको छु, किनकि यो बनाउनको लागि चाहिन्छ, अलिक मिठो हुन्छ। अनि अहिलेको लागि चाहिँ मैले यति मात्र गरेको छु, एकदम थोरै नै हो, तर अब यति बाँकी छ। यति सबै गर्नुपर्छ होइन?
पर्छ, चाहिन्छ त्यति।
यति सबै हो। अनि अब मासु चाहिँ यति छ, खोर्सानी यति छ।
म्यारिनेट गर्न लागेको। खोर्सानी म काटिदिन्छु ल, तिम्रो हात पोल्छ, तिम्रो हात पोल्छ नि त फेरि।
खोर्सानी म काट्छु।
हात पोल्यो भने Professional भएर के गर्नु अहिले?
Professional, I am professional.
हात पोल्यो भने, काट्यो भने, हात पोल्यो भने, हात काट्यो भने के गर्नु?
हे
प्रोफेसनल मात्रै भनेर हुँदैन।
कसरी काट्ने
हाम्रो चपिङ बोर्ड चाहिँ फोहोर भएको छ, चेन्ज गर्नु पर्नेवाला भएको छ है।
गाइस? यसलाई चाहिँ इग्नोर गर्नु, किनकि
हेर, तिमीले आफै सन्चो छैन, गर्छु भन्छौ, म पकाउँछु नि।
म
आउँछ तिमीलाई पकाउन?
कसो कुरा हो त्यस्तो धेरै त खै
अलिअलि आउँछ होइन? म्यारिनेट म गरिदिउँ? सबै थोक मसलाहरू हाल्नु कि तिमी राख्ने?
सानो म गर्छु नि।
तिमी हाल्छौ? ए ओके ल, आज चाहिँ हेरौँ है त आरबले कस्तो पारेर पकाउँछ। अब नेक्स्ट भिडियोमा हेर्ने त होला नि होइन? म उता मसलाहरू
गाइजहरू, म चाहिँ मम्मीको हिडन ट्यालेन्ट देखाउँछु। यो प्लास्टिक किन लगाइछ?
यो किनकि यस्तो कुट्दाखेरि यो लगाएन भने यहाँबाट यसरी यसरी गरिँदाखेरि उछिटिन्छ नि, अनि यता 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 धेरै पर्छ, फोहोर पनि हुन्छ, नाश पनि हुन्छ। अब बरु यत्तिकै गऱ्यो भने त छिटो पनि कुटिन्छ अनि नाश पनि हुँदैन क्या।
अझै त नयाँ इन्भाइट गरिदिनु हो टेक्नोलोजी।
अब तिमीलाई हेल्प गरिदिनु पऱ्यो नि त,
गाइजहरू, टेक्नोलोजी चाहिँ यस्तो छ।
अलिअलि त हेल्प गरिदिनु पऱ्यो। कटिङ सकेन?
सक्यो, तर ठुलो ठुलो काटेँ, ठुलो ठुलो पनि त हुँदैन।
ए ल ठिक छ। ल
ए कटिङ चाहिँ यस्तो छ।
लसुन, टोमेटो, त्यसपछि प्याजको पत्ता। अर्को प्याज नकाट्ने, अघि मैले कुटिदिएको छु यहाँ, यी टक टक पारेर।
अनि टक टक टक।
ल अब म्यारिनेट गर्नु पऱ्यो नि त होइन?
अब म्यारिनेट, अब मसला हाल्नु पऱ्यो यसमा होइन।
ल अब म्यारिनेट गर्ने होइन अब?
अब यसको लागि मसला चाहिन्छ। मसला
आज तिमीले खानुहुने बनाउँछौ कि बनाउँदैनौ?
त खुल्लै छ, अलि मलाई सिकाउनु।
के राख्न खोजेको? मसला ठिक्क अड्कलेर राख नि,
2 3, यो 3 चमच हुन्छ, अनि यो 1 चमच,
भयो? पुग्छ पुग्छ, धेरै नराख बेसार,
अनि अब नुन चाहिँ 2 चमच हाल्ने,
अझै पुग्दैन नुन, अलिकति हाल।
आधा आधा चमच हाल्ने।
ल भयो भयो भयो, पुग्छ।
यसलाई चाहिँ म राखिदिन्छु। अब हामीले के हाल्नु पर्यो?
अब के हाल्नु पऱ्यो त?
तेल।
तेल विदाउट तेलवाला बनाऊ।
त्यो मजा आउँदैन।
हो ल थोरै हाल त्यसो भए। तेल होइन, यसमा थोरै घिउ हालेर भने मिठो हुन्छ क्या लास्टमा।
घिउ हाल्ने लास्टमा हाल्ने कि अहिले?
लास्टमा क्या
अब म्यारिनेट गर्न के हाल्नुपर्छ? मैले त मसला मात्र हाल्नु।
मसला मात्रै हाल्न थाल्छ। अब त काटकुट गरेको सबै थोक राख न।
यो सबै
होइन त्यो पर्दैन, अँ त्यो राख न।
अनि यो सबै
अब यो कुटेको मसला
मसला।
अब मोल्नुपर्छ त्यसलाई।
अब मोल मासु
मजाले मोल्नुपर्छ, मजाले मोल। कस्तो बास्ना आयो नि होइन? कस्तो मजाको बास्ना आयो नि।
हामीले त सोची पनि आएको थियो
सोची भी नाइ थी।
होइन?
ल मजाले मसाज गर, मसाज गर रे, मजाले मिक्स गर, मजाले मिक्स गर।
मासुको मसाज गरेर होइन, दुईवटा हातले गरौँ न।
त हड्डीले फेरि घोच्ला नि, अलि ध्यान दिएर गर।
अनि मासु चाहिँ
मजाले मसाज गर न त्यसलाई, मजाले मिक्स गर न सबै थोक।
ए मसाज।
मिक्स गर, मिक्स।
के मसाज भन्नुभयो?
त्यसलाई मिक्स गर भनेको, अब मसाज भइहालेछ।
दुईचोटि।
दुईटा हातले।
2x speed.
2x।
हेर्नु न।
छिटो छिटो गर न।
भएन र।
आज बाबालाई सरप्राइज होइन? अनि तलको मोलेकै छैन हो, तल हात पसाएर मजाले मोल्नुपर्छ नि।
गाइजहरू हेर्नु, मटनको पिस चाहिँ यस्तो दामी दामी छ। यो के हो?
बोसो। ल केही हुँदैन, नछुट्याउ न, मिक्स गर तलको पनि।
हेर्नु है मासु के भन्छ अरे यो खसीको मासु चाहिँ
कस्तो बास्ना आयो नि सर्र परेर होइन, कस्तो दामी यो उसको क्या, यसको क्या यो गरम मसलाको कस्तो बास्ना आयो।
मुडै फ्रेस गरिदियो। एउटा कुरा सोचौँ, एउटा यस्तो कुरा त्यो फ्रिजमा राख्दा कहिले पनि नि चिसो हुँदैन।
सोध न। फ्रिजमा राख्दा कहिले चिसो हुँदैन? मलाई आउँथ्यो बिर्सेँ। आइस, ए आइस त चिसो हुन्छ नि।
के भन्नु न, गरम मसला।
ए अँ, मलाई आउँथ्यो बिर्सेछु। ल अब कुकरमा सेट गर्ने होइन?
कुकरमा मम्मीले चाहिँ घिउ हाल्दैन, किनकि मैले बट्टा झार्न पनि सक्छु कि धेरै मात्रामा पनि हाल्न सक्छु। यति हालेको छु। हुन चाहिँ धेरै नै छ, तर मैले यता यस्तो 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 गरेर।
ठिक छ, त्यति नै राख्ने। अब त्यसपछि के गर्ने थाहा छ? अब तिमीलाई यो त थाहा छैन। पहिला त खोर्सानी र टमाटर छ नि, त्यसलाई तल हाल्ने हो। खोर्सानीलाई राख।
ए घिउमा को खोर्सानी राख्छ दाइ? कस्तो रेसिपी हो हजुरको?
मेरो रेसिपी त्यस्तै हो।
टमाटर त ठिकै हुन्थ्यो, खोर्सानी चाहिँ
अनि खोर्सानी पनि त फ्राई हुँदैन त, कस्तो मिठो हुन्छ।
Chicken fry, chicken fry
ममाले पकाएको मिठो हुन्छ कि हुँदैन?
मिठो त हुन्छ।
हो। अब त्यसपछि अब होइन, त्यसपछि मासु राख।
अब यो हाल्नु
अहिले हेर न स्वाद कति मिठो हुन्छ। यसै गरी पकाएको मिठो हुन्छ। त्यो धेरै मिहिनेत गरेर पकायो भने मिठो हुँदैन।
खोर्सानीमा घिउ हालेर
त्यस्तो होइन, खोर्सानीमा घिउ हालेर मिठो हुने होइन कि, मतलब यस्तो खालको पकाएको मिठो हुन्छ भने। ल भयो, अब त्यसपछि उ त्यो हाल।
यो हाल्ने होइन, एकैछिन म हात धुन्छु है।
ए ल, अब त्यो हाल्ने माथिबाट, अनि त्यसपछि सिटी लगाइदिने हो क्या।
ओके,
ल टेस्ट गरेर हेर त।
पहिला बाबा
म सानो खानु, म तातो।
आज छोरीले पकाएको नि,
मैले मसला काटेको,
कस्तो भएको छ?
म पनि
स्वाद आइरहेको छ, आइरहेको आइरहेको छ, स्वाद आइरहेको छ। अलि अलि मिठो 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 मिठो, एकदम मिठो।
छोरा खाऊ त, कस्तो भएछ आफैले पकाएको?
आइरहेछ आइरहेछ, स्वाद आइरहेछ, अलिअलि आइरहेछ। अहिले नुन आयो, मसला आयो, तेल आयो, थोरै थोरै पाकेर आयो,
घिउ आयो, घिउ आयो,
मटन आयो भने एकदम मिठो। ल मिठो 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 मिठो, कस्तो दामी यार।
खतरा भयो, कस्तो बवाल छ यो चाहिँ। र guys, thank you for watching, like and subscribe my video.
ल
मासु चाहिँ एकदम मिठो भएको छ,
हजुरहरू पनि आलुले बनाएको जस्तै गरी रेसिपी बनाउनु होला र खानु होला।
खानु होला।
Thank you for watching, like and subscribe. नमस्ते।
बाई।